हेलो साथीहरू, आज हामी नेपालमा कतिवटा इलेक्टोरल कन्स्टिट्युएन्सीहरू छ भन्ने हेर्न लागिरहेका छौँ। अहिले चाहिँ चुनाव आउन लागिरहेको छ, त्यही भएर यो सायद राइट टाइम होला। एउटा इलेक्टोरल कन्स्टिट्युएन्सी भएको चाहिँ 35वटा जिल्ला छ, दुईवटा यति छ। यो सब कसरी याद राख्ने हामी हेर्छौँ है त। जस्तो एउटा चाहिँ अब हामीलाई थाहा छ नि त होइन, 21 35 21 भनेर हिमालमा 21वटा जिल्ला, पहाडमा 35वटा जिल्ला, तराईमा 21वटा जिल्ला हो। 21लाई हटाइदिने, 35 21 भइहाल्यो है। अब तिनवटा कतिवटा छ हामीलाई थाहा छ होइन। यो के अरे 16औँ योजना 16th प्लानको एन्डमा टार्गेट कति हो त इकोनोमिक ग्रोथको भन्दाखेरि 7.3। त्यहाँबाट के याद राख्न सक्यौँ त तिनवटा हुने 7वटा जिल्ला हो। अनि यो चारवटा हुने चाहिँ यो पनि स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर, यो 2को स्क्वायर, यो 3को स्क्वायर, त्यसरी याद राख्ने। अब 1 1 3 चाहिँ कसरी याद राख्ने भन्दाखेरि अब हामीलाई थाहा छ नि त होइन, इलेक्टोरल कन्स्टिट्युएन्सी धेरै हुनको लागि त पपुलेसन धेरै हुनुपर्छ। हामीलाई सेन्ससबाट के थाहा छ त भन्दाखेरि नेपालमा सबभन्दा धेरै पपुलेसन भएको 5वटा जिल्ला के के हो त भन्दाखेरि कामरु झासु होइन, कामरु भनेर सोध्यो भने जासुत भनेर भन्छ है, त्यसरी याद राख्ने, कामरु झासु है। भनेपछि सबभन्दा धेरै कहाँ हुनु पर्यो त काठमाडौँ हो, का भनेको काठमाडौँ, त्यसपछि मोरु होइन, यता मोरङ है। सबभन्दा धेरै जहाँ जहाँ छ ती ती त हुनु पर्यो नि होइन, पपुलेसन जहाँ छ त्यही हिसाबले इलेक्टोरल कन्स्टिट्युएन्सी हुनु पर्यो। यसमा मोरङ भयो। अब यो तिनवटा चाहिँ के के हो त भन्दाखेरि कामरु होइन, एउटा रु भनेको रूपन्देही, अनि त्यसपछि झा भयो होइन, झा भनेको झापा, त्यसपछि यहाँ सुन सु त्यो सुनसरी चाहिँ हुँदैन, यहाँ कैलाली हुन्छ, त्यति एउटा मात्र डिफ्रेन्स हो है, यहाँ कैलाली भयो। अब यो 9वटा भनेको चाहिँ के हो त, 8वटा चाहिँ के हो त, 8वटा मधेसको जिल्ला होइन, 8वटा मधेसको जिल्ला भनेको त्यही पर्सादेखि सप्तरीसम्म, पर्सा, बारा, रौतहट, त्यसपछि सर्लाही, महोत्तरी, धनुषा, सिरा, सप्तरी, अनि त्यसपछि चाहिँ त्यो सु बाँकी थियो नि सुनसरी है। अब यो 7वटा चाहिँ के के हो भन्दाखेरि एउटा चाहिँ चिल भनेर याद राख्ने है, चीबाट चितवन हो, चितवन, त्यसपछि ललितपुर, चिल आयो, चिल हो। त्यसपछि अर्को के आउँछ त भन्दाखेरि डाका आउँछ है, एउटा डाका थियो अरे, त्यो चाहिँ चिलमा उडेर आएको थियो अरे, दाबाट दाङ, त्यसपछि कबाट के आउँछ त भन्दाखेरि कास्की, अनि त्यसपछि के के आयो त भन्दाखेरि ककब है, ककब भनेको एउटा कपिलवस्तु, त्यसपछि अर्को चाहिँ कञ्चनपुर, अनि अर्को बबाट चाहिँ बाँके है, ककब भनेर याद राख्ने। अनि त्यसपछि ककब पछि के आयो त भन्दाखेरि चिल, चिल अनि डाका है। ल हस्, thank you साथीहरू।